दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले दर्शक महानुभावहरू यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो लागि केही सल्लाह सुझाव प्रतिक्रिया, हाम्रो मेहनतको लागि एउटा लाइक, शेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज अत्यन्तै महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू, समाचार भन्नुभन्दा पहिला सहकारीमा प्रत्यक्ष नजोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आखिर समातिएका छन्। तर नेपाली काङ्ग्रेस र नेकपा एमालेका निकै प्रभावशाली नेता जोडिएका नेपाली काङ्ग्रेसका उपसभापति गुरुङ र लेखा समिति सभापति दर्शक महानुभावहरू नेकपा एमालेका ऋषिकेश पोखरेल र उनकी पत्नी अञ्जला कहिले पक्राउ पर्छन्, यो प्रश्न आएको छ। धनराज गुरुङ र उनकी पत्नी ज्योति भने प्रत्यक्ष सहकारी ठगमा संलग्न रहेको भनेर दर्शक महानुभावहरू यति बेला भनिएको छ। तर रविलाई प्रत्यक्ष संलग्न नभएकोमा उनलाई पक्राउ गरिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? मात्रै अपचलन गरेको भरमा रवि लामिछानेको राजनीतिक सिद्धाउनको लागि पक्राउ गर्न खोजिएको भनेर बाहिर बताइएको छ। दर्शक महानुभावहरू, तर नेपाली काङ्ग्रेस र नेकपा एमालेकै प्रभावशाली नेताहरू कैयौँ खुल्लम खुला घुमेका छन्। यसबारे तपाईहरूले प्रश्न उठाउनु पर्ने देखिएको छ। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला सहकारी प्रत्यक्षमा नजोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समातिएका छन्। तर जोडिएका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमालेका सांसद तथा लेखा समितिका सभापति ऋषिकेश पोखरेल पत्नी अनुसन्धान बाहिरै छन्। दर्शक महानुभावहरू, यसले पनि प्रष्ट रूपमा देखाइरहेको छ कि राजनीतिक के रवि लामिछानेसँग राजनीतिक प्रतिशोध साध्न खोजिएको, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। हो दर्शक महानुभावहरू, सहकारीमा प्रत्यक्ष नजोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई प्रहरीले समातेको छ। तर प्रत्यक्ष रूपमा मुछिएका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा उपसभापति धनराज गुरुङ र नेकपा एमालेका नेता सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जलालाई अनुसन्धानको दायरामा समेत ल्याइएको छैन। यो सरकार के मुखदर्शक बनेर बसेको छ भन्दै यति बेला दर्शक महानुभावहरू रासपाका कार्यकर्ताहरूले आन्दोलन गरेका छन्। सरकारको प्रभागमा राज्य संयन्त्रबाट उल्टै उनीहरूको संरक्षणमा लागेको बताइएको छ। जिल्ला अदालत कास्कीले शुक्रबार पक्राउ पूर्जी जारी गरेपछि प्रहरीले रवि लामिछानेलाई बनस्तेल स्थित रासपा केन्द्रीय कार्यालयबाट नियन्त्रणमा लिएर बेलुका नै सडक मार्गबाट पोखरा पुर्याएको छ। उनीमाथि सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धान हुने प्रहरीले जनाएको छ। सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा कर्जा प्रवाह भएको र उक्त मिडियाको सञ्चालक सदा रवि लामिछाने सो रकम परिचालन गरेको आधारमा उनलाई पक्राउ गरिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका सांसद सूर्य थापाले नेतृत्वको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले सहकारी ठगीमा प्रत्यक्ष नजोडिएको तर गोर्खा मिडियाभित्र आएको रकम परिचालनमा रवि लामिछाने जिम्मेवारी हुनुपर्ने निष्कर्ष निकालिएको थियो। तर सोही समितिले सहकारी ठगीमा प्रत्यक्ष रूपमा जोडिएको भन्दै अनुसन्धान गरी कारवाही गर्न निर्देशन दिएका नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका सांसद धनराज गुरुङ भने अहिलेसम्म उन्मुक्ति पाउँदै हिँडेका छन् खुल्लम खुल्ला। त्यो पनि ललितपुर स्थित मितेरी सहकारीको रकम ठगीमा जोगिने उनले श्रीमती ज्योति गुरुङसँग कागजी सम्बन्ध विच्छेद समेत गरेको पुष्टि भइसकेको छ। सहकारी महाप्रबन्धक समेत रहेकै ज्योति र धनराज सहितको संलग्नमा 14 करोड 81 लाख अपचलन गरेको सहकारीको दावी छ। धनराजले 29 फागुन 2076मै ज्योतिसँग डिभोर्स भएको दावी गर्दै आएका छन्। तर त्यसको एक वर्षपछि थप ऋण लिँदा उनले हक दावीवालाको नाममा ज्योतिलाई नै श्रीमती उल्लेख गर्दै ल्याप्चे लगाएका थिए।
दर्शक महानुभावहरू, यो नेपाली काङ्ग्रेसको खुल्लम खुल्ला आँखा चिम्माईलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता दर्शक महानुभावहरू, सहकारीको रकम अपचलनमा मुछिएका सांसदको सार्वजनिक लेखा समिति सभापति समेत रहेका नेकपा एमालेका तथा प्रधानमन्त्री केपी शर्मा ओलीका दाहिने हात मानेर भनिने कतिपयले एमाले सांसद ऋषिकेश पोखरेलकी पत्नी अञ्जला पनि अनुसन्धान बाहिरै रहेकी छन्। पोखरेलकै अग्रसरतामा 2068 सालमा स्थापना गरिएको र लामो समय उनकी पत्नी अञ्जला कोइराला सञ्चालक समेत रहेको मोरङ धनपालनाथ गाउँपालिका 4 कर्सिया स्थित उमागौरी कृषि सहकारीले 14 करोड 56 लाख हिनामिना गरेको छ। पीडितहरूले प्रदेश सहकारी रजिस्टर कार्यालयमा उजुरी दिएका थिए, तर सत्ताको दबावमा अञ्जलाको नाम काटेर मात्रै रजिस्टर कार्यालयले उजुरी परेका पठाएको दर्शक महानुभावहरू नयाँ पत्रिका डेलीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दामा पक्राउ परेका रवि लामिछानेलाई आज अदालत पेश गरिने भएको छ। सहकारीको रकम अपचलन तथा सङ्गठित अपराधमा जोडिएर पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज जिल्ला अदालत कास्कीमा पेश गरिँदैछ। जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गर्न हिरासतमा राख्न अनुमति लिनलाई उनलाई अदालतमा पेश गर्ने तयारी गरेको हो। शुक्रबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँमा पक्राउ गरेर रवि लामिछानेलाई शनिबार बिहान कास्की ल्याइएको थियो। शनिबार अदालत बन्द भएकाले उनीलाई आज अदालतमा पेश गरेर प्रहरीले म्याद लिनेछ। पूर्व गृहमन्त्री रवि लामिछाने प्रबन्धक निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख रुपियाँ अपचलन भएको सहकारी छानबिन समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। सरकारले प्रतिवेदन कार्यान्वयनका लागि प्रहरीलाई निर्देशन दिएको छ। यसअघि असोज 6 गते गोर्खा मिडिया नेटवर्कमा रवि लामिछाने सहितका व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेर कास्की प्रहरीको हिरासतमा रहेका छन्। उनी विरुद्ध अनुसन्धान गर्न जिल्ला अदालतले शुक्रबार 6 दिनको म्याद दिएको छ। गोर्खा मिडिया नेटवर्कमा रवि लामिछाने सहित 4 जना सञ्चालक रहेको पोखराको सूर्यदर्शन सहकारी संस्थाका कोषाध्यक्ष समेत रहेका कुमार रम्तेल कास्की कारागारमा छन्। उनलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको हो। रकम अपचलनका मुख्य नायक सहकारीका अध्यक्ष समेत रहेका गीतेन्द्र बाबु राई, जीबी राई भने यति बेला फरार छन्। दर्शक महानुभावहरू, तर रवि लामिछानेलाई यता फसाउन खोजिएको भनेर कतिपयले बताउन खोजिरहेका हुन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई पक्राउ गर्न राज्यले हतार गरेको देखिएको छ। बिदामा बस्न खोजेका न्यायाधीशलाई पनि बोलाइएको थियो। घटस्थापनाको दिनदेखि नै बन्द रहेको कास्की जिल्ला अदालत शुक्रबार मात्रै खुलेको थियो। 7 न्यायाधीश कार्यरत उक्त अदालतमा शुक्रबार कोही पनि उपस्थित थिएनन्, तर न्यायाधीश कृष्ण जङ शाहलाई अपराह्नतिर हतार हतार अदालत बोलाइएको हो। कार्यालय समय सकिएपछि करिब 2:30 बजेतिर अदालत पुगेर उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्न अनुमति दिएको खुलासा भएको छ। स्रोतका अनुसार शुक्रबार 6 न्यायाधीश बिदामै बसेका थिए। शाह पनि बिदामा बस्न खोजेका थिए, तर रवि लामिछानेलाई शुक्रबारै पक्राउ गर्ने सरकारको योजना अनुसार नै उनलाई हतारमा बोलाएर पक्राउ अनुमति लिएको थियो। दशैं बितामा नेपालगञ्ज स्थित घरमा रहेका उनलाई जसरी पनि शुक्रबार हाजिर हुन माथिल्लो तहबाट खबर पुर्याइएको स्रोतले बताएको छ, नयाँ पत्रिकाले बताएको हो। लामिछानेलाई पक्राउ पुर्जी अनुमतिका लागि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख सहितको टोली अदालत गएका थिए। उनीहरू अदालत पुग्दा अदालतमा कोही पनि न्यायाधीश थिएनन्। लामिछानेकै मुद्दामा धेरै न्यायाधीश पन्छिन खोजेर पनि बिदामा बसेको जिल्ला अदालतका एक कर्मचारीले बताएका छन्। न्यायाधीश शाह 2:30 बजे कार्यालय पुगेपछि कास्कीका एसपी श्यामबाबु ओलिया र डीएसपी बसन्त शर्माले पक्राउ पुर्जी लिएका थिए। प्रहरीले अपराह्न करिब 4 बजे मात्रै पक्राउ अनुमति पाएको थियो। न्यायाधीश शाह गत 15 सालमा अर्घाखाँचीबाट कास्की सरुवा भएका थिए। उनी काङ्ग्रेस निकट मानिने गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यता रवि लामिछाने पक्राउ परेको बारे सांसदले सूचना टाँसेको छ। प्रतिनिधि सभाले सूचना प्रकाशित गरेर सांसद रवि लामिछाने पक्राउ परेको जानकारी दिएको छ। सांसद अधिवेशन नचलिरहेकाले सांसद सचिवालयले सांसद रवि लामिछाने पक्राउको जानकारी सूचना टाँस गरेर दिएको हो। संघीय सांसदका महासचिव पद्मप्रसाद पाण्डेले शनिबार जारी गरेको सूचनामा चितवन निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेलाई फौजदारी कसुरको अनुसन्धानका क्रममा पक्राउ गरिएको उल्लेख गरिएको छ। सांसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले प्रतिनिधि सभा नियमावलीको व्यवस्था अनुसार सूचना प्रकाशित गरिएको बताएका छन्। प्रतिनिधि सभा नियमावली 2069 को नियम 248मा कुनै सदस्य पक्राउ परेको सूचना प्राप्त भएमा सभामुखले त्यसको जानकारी सदनलाई तत्काल गराउनुपर्ने उल्लेख गरिएको छ। तर बैठक नचलेको अवस्थामा सूचना सार्वजनिक गर्नुपर्ने नियमावली प्रावधान छ। प्रहरीले पक्राउ गर्ने बित्तिकै सांसदको पद भने निलम्बित नहुने अहिलेको नियमावलीको व्यवस्था छ। सांसदहरूले आफ्ना लागि आफै बनाएको प्रतिनिधि सभा नियमावलीमा आफ्नो पदलाई सुरक्षित बनाइदिएका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 248(3) मा प्रचलित कानुन बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई पूर्वपक्षका लागि थुनामा रहेको स्थितिमा मात्रै त्यो अवधिभर निलम्बन रहने प्रावधान रहेको छ। प्रतिनिधि सभा नियमावली 2075 मा भने कुनै सदस्य फौजदारी अभियोगमा पक्राउ परेर प्रहरी हिरासतमा रहेको अवस्थामा सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त नहुने उल्लेख थियो। त्यस्तो अधिकार अवधिभर सदस्यले पारिश्रमिक सेवा र सुविधा नपाउने प्रावधान थियो। अघिल्लो नियमावलीमा रहेको कुनै सदस्य प्रहरी हिरासतमा रहेको अवस्थामा सांसद सदस्यको हैसियत र अधिकार खोसिने विषयलाई अहिलेको नियमावलीबाट हटाइएको छ। त्यसकारण प्रहरीको थुनुवामा रहे तापनि सांसद पदीय सुविधाबाट वञ्चित नहुने बताइएको छ। दर्शक महानुभावहरू, नेपालका बाट सांसद तथा नेताहरूले आफूलाई बचाउने गरेका छन्, तर नेपाली जनताहरूले सानो सानो गल्ती गर्दा पनि दर्शक महानुभावहरू नेताहरूले पक्राउ पुर्जी दिने लगायतका पनि काम गरेका छन् र राजनीतिक प्रतिशोध पनि साध्ने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको पक्षमा पोखरामा शक्ति प्रदर्शन भएको छ। देशैभरि आन्दोलन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ विरुद्ध पोखरामा शक्ति प्रदर्शन गरिएको छ। शनिबार कार्यकर्ता एवं समर्थकहरूले पोखराको मानव अधिकार चोकमा पक्राउको विरोध गरेका हुन्। केन्द्रीय स्तरका नेतादेखि जिल्ला जिल्लाबाट कार्यकर्ता उतारेर राजसभाले पोखरामा शक्ति प्रदर्शन गरेको हो। विरोध प्रदर्शनपछिको कोणसभामा पार्टी उपसभापति डाक्टर स्वरिम वाग्ले, डीपी अर्याल, कार्यवाहक प्रवक्ता मनिष झा, सांसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ, सांसदहरू तोसीमा कार्की, हरि ढकाल, नेता रमेश प्रसाई, गण्डकी प्रदेश सभापति राजन गौतम लगायतले सम्बोधन गरेका थिए। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस महामन्त्री गगन थापा विरुद्ध कडा आरोप लगाएका थिए। प्रदर्शनकारीहरूले दलाल माफियाहरू होसियार, भ्याट चल्नेहरूलाई कारबाही गर, राजनीतिक प्रतिशोध बन्द गर, भ्रष्टाचारहरूलाई कारबाही गर लगायतका नाराहरू लगाएका थिए। केपी शर्मा ओली मुर्दाबाद, रवि दाई हाई हाई जस्ता नाराहरू लगाएका थिए। प्रदर्शनका क्रममा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमाले नेता सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको तस्बिर प्रदर्शनकारीहरूले वास्तविक ठग भन्दै प्लेकार्ड बनाएका थिए। शुक्रबार काठमाडौँबाट नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेर सडक मार्ग हुँदै शनिबार बिहान कास्की ल्याइएको थियो। रविको पछि पछि केही केन्द्रीय नेता पोखरा पुगेका हुन्। शनिबार पनि केही नेताहरू र समर्थक पोखरामा जम्मा भएका थिए। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सभापति पक्राउ परेको विरोधमा काठमाडौँ र देशका विभिन्न स्थानहरूमा पनि शनिबार प्रदर्शन गरेको छ। सो प्रदर्शनलाई दर्शक महानुभावहरू आज पनि निरन्तरता दिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मारवाडीसँग सरकार पनि ब्याक भएको छ। काठमाडौँको पशुपति गौशाला धर्मशालाबाट मारवाडी समितिलाई हटाउने निर्णयबाट सरकार पछि हटेको छ। जिल्ला अदालतको फैसलापछि पशुपति क्षेत्र विकास कोषले धर्मशाला खाली गर्ने प्रयास गरिरहँदा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले धर्मशाला खाली नगराउन भन्दै कोषलाई पत्र पठाएका छन्। काठमाडौँ जिल्ला अदालतले मारवाडी सेवा समितिले 21 वर्षदेखि सञ्चालन गर्दै आएको पशुपति गौशाला धर्मशालाको सम्झौता खारेज गरिदिएपछि पनि मारवाडी समितिले अटेरी गर्दै आएका छन्। अदालतको फैसलापछि धर्मशाला खाली गराउन पशुपति क्षेत्र विकास कोषले गरेको प्रयासमा सरकार नै बाधक बनेको छ। धर्मशाला खाली गराई काठमाडौँ महानगरपालिकालाई संरक्षण र व्यवस्थापनको जिम्मा दिने कोषको निर्णय कार्यान्वयन गर्न खोज्दा मारवाडी समितिले प्रतिवाद गरेका थिए। मारवाडी समितिले प्रतिवाद गरेपछि पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिकाले सुरक्षा माग गर्दै जिल्ला प्रशासन कार्यालयलाई पत्रचार गरेको थियो। तर सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले भने धर्मशाला सम्बन्धमा कुनै काम नगर्न कोषलाई निर्देशन दिएका छन्। कोषका अध्यक्ष समेत रहेका पाण्डेले धर्मशाला खाली गर्ने कार्य रोक्न निर्देशन दिँदै छलफलका लागि कोषको सञ्चालक परिषद बैठक बोलाएका छन्। धर्मशाला खाली गराउनका लागि कोषले गरेका कार्यहरूको छलफल गर्न भन्दै मन्त्री पाण्डेले कार्तिक 4 गते बैठक बोलाएको कोषका प्रवक्ता रेवती रमण अधिकारीले बताएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको गिरिया जिल्लाकै एमाले कार्यकर्ता एवं मारवाडी सेवा समितिका निवर्तमान अध्यक्ष कैलाश चन्द्र गोयलको दबावमा मन्त्री पाण्डेले धर्मशाला खाली गराउने कार्य रोक्न निर्देशन दिएको आरोप लागेको छ। त्यसमाथि मन्त्रालयले बुधबार लेखेको पत्र कोषले पाउनु अनि अघि नै मारवाडी सेवा समितिले पाएको विषयले पनि यहाँसम्म ठुलै षड्यन्त्र भएको आशंका गरिएको छ। कोषले आफ्नो पूर्ण स्वामित्वमा रहेको राज्यको सम्पत्ति धर्मशालालाई कुनै पनि व्यक्ति वा व्यापारिक समूहलाई सञ्चालन गर्न नदिई गैर नाफामूलक ढङ्गले काठमाडौँ महानगरपालिकासँगको सहकार्यमा सञ्चालन गर्ने घोषणा गरेपछि मारवाडी समिति प्रतिवादमा उत्रिएका हुन्। दर्शक महानुभावहरू, के यहाँ पनि केपी शर्मा ओलीको हात छ त? तपाईहरूलाई के लाग्छ? प्रतिक्रिया दिन नभुल्नु। दर्शकबिन, यसैबीच यता वर्तमान सरकार ढल्छ कि भनेर सपना नदेख्न विपक्षी दलहरूलाई डाक्टर शेखर कोइरालाले सुझाव दिएका छन्। यो सरकार ढल्दैन, चल्छ, यद्यपि मन्त्रीहरूले इमान्दारीपूर्वक काम गर्नुपर्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार ढल्ने कुनै सम्भावना नरहेको बताएका छन्। यद्यपि उनले केही समय पहिला केपी शर्मा ओलीको सरकारको आलोचना गर्दै हिँडेका थिए। उनले सरकार ढल्छ कि भनेर सपना नदेख्न विपक्षी दलहरूलाई सुझाव समेत दिएका थिए। मोरङको बेलबारीमा नेपाल भूतपूर्व सैनिक सङ्घ मोरङको प्रथम जिल्ला अधिवेशन समारोहलाई सम्बोधन गर्दै नेता कोइरालाले राजनीतिक स्थिरता, आर्थिक विकास र सुशासन कायम गर्ने लक्ष्यका साथ निर्माण भएको सरकार ढल्ने सम्भावना नरहेको यिनले स्पष्ट पारेका छन्। आगामी निर्वाचनसम्म काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनकै सरकार रहिरहने बताउँदै नेता कोइरालाले भने यो सरकार ढल्दैन, चल्छ, यद्यपि मन्त्रीहरूले इमान्दारपूर्वक काम गर्नुपर्दछ, जनतालाई सरकार भएको अनुभूति दिनुपर्दछ। कोइरालाले राजनीतिक स्थिरता, आर्थिक विकास र सुशासनका लागि देशका सबैभन्दा ठूला दल काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेको उल्लेख गर्दै भने यो सरकार बनेको धेरै भएको छैन, सुशासन कायम गर्न सरकार निर्मम रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिँदै उनले काङ्ग्रेस र नेकपा एमालेको बलले मात्रै संविधान संशोधन नहुने भएकाले सबैले मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। नेता कोइरालाले अन्य दललाई पनि विश्वासमा लिएर संविधान संशोधन गर्नुपर्नेमा जोड दिएका हुन्। संविधान संशोधन छुट्टै आयोग बनाएर हुन्छ कि संसदीय समिति बनाएर हुन्छ, सबै दलको सहमतिमा गर्नुपर्दछ। उनले भने नेपाल भूतपूर्वक सैनिक सङ्घ मोरङको प्रथम जिल्ला अधिवेशनबाट अधिवेशनले प्रेम गुरुङको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको पद बचाउनको लागि रवि लामिछानेलाई पक्राउ गरिएको भनेर जताततै चर्चा चलेको छ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारीको विषयले राष्ट्रिय स्वतन्त्र पार्टी तरङ्ग आएको छ। ओली र देउबालाई भेटेर आएका प्रचण्डले नै यो खबर दिएपछि रवि लामिछाने रणनीतिक निर्माणमा व्यस्त भएका थिए भने यसलाई राजनीतिक उथलपुथलसँग जोडेर हेर्न थालिएको छ। यता प्रचण्डले यसैमा विपक्षी मोर्चा निर्माणको आधार देखेर भरोसामा उभिँदा समेत रवि किन डराए त यो प्रश्न उठेको छ। सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा हलचल मचिएको छ। बिहिबार मात्र प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई भेटेर फर्किएका माओवादी अध्यक्ष प्रचण्ड दाहालले नै यो सूचना दिएपछि रवि बिहानैबाट दबावमा रहेका थिए। बिहिबार बैठकमा प्रचण्डले रविबारे प्रश्न गर्दा ओलीले कानुन अनुसार अगाडि बढ्ने बताएका थिए। उसको ब्रिफिङ प्रचण्डले शुक्रबार बिहान बसेको विपक्षी दलको बैठकमा गरेका थिए, जुन बैठकमा रासपाका मात्रै 6 जना नेता उपस्थित नहुनुले नै यो विषयको गम्भीरता प्रस्टाउँदा गोर्खा मिडियामा रविका सहयात्री छविलाल बन्जाडेको शुक्रबार म्याद थपिएको हो। त्यस्तै रविको पूर्वानुमान सही साबित गर्दै समेत पक्राउ परेका हुन्। तर यसका पछाडि केपी शर्मा ओली माथि देउबाले बढाएको दबाव समेत एक कारण बनेको खुलासा भएको छ। यसले नयाँ राजनीतिक घटनाक्रम विकसित गर्ने मात्र नभई विपक्षी एक हुने अवस्थाले ओलीमाथि दबाव बढ्ने फाइदा काङ्ग्रेसले उठाउन खोजिरहेको छ। यसले दर्शक महानुभाव यसको राजनीतिक समाधान नै खोज्नुपर्ने बुझाइमा रहेका रविले यसअघि पक्राउ पर्ने हल्ला बोलेकै जस्तो अर्थात् दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको हेडक्वार्टरमा नेता कार्यकर्ताहरू भेला गराए। सहकारी ठगी आरोपमा अनुसन्धान गर्न उनी विरुद्ध जिल्ला अदालत कास्कीले शुक्रबार पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भए लगत्तै पार्टी कार्यालयमा नेता कार्यकर्ता भेला गरेर बसेका रविले सरकार विरुद्ध आक्रोश पोखेका थिए। उनले फेसबुकमा स्ट्याटस लेख्दै सरकार मर्यो, हामीलाई जुठा पर्यो भनेका थिए। साथै उनले एमालेको जग्गा प्रकरण लगायतका विषयमा ध्यान मोड्न आफू विरुद्ध पक्राउ पुर्जी जारी भएको पनि जनाएका हुन्। पक्राउ परेका रविलाई स्थलमार्गबाट पोखरा लगिँदै गर्दा उनका कार्यकर्ताहरूले पनि पछ्याएका छन्। यो पटक प्रहरीलाई अवरोध गर्ने भन्दा दबाब दिन मात्रै रणनीति उनीहरूले अपनाउँदा पोखरा लगायतका जिल्लाहरूमा प्रदर्शनको तयारी सुरु भएको छ। पक्राउ परेको विषयलाई आत्मसमर्पण भन्दै कानुनलाई सघाएको विषय भाष्य निर्माण गरेका उनीहरूले सरकारले प्रतिशोध साधेको आरोप लगाएका छन्। हुन त रवि लामिछाने पक्राउ पर्ने विषय प्रचण्डले विपक्षी एक बनाउने रणनीतिका साथ शुक्रबार बिहानै फुत्काएका थिए। रवि लामिछानेले त्यही अनुसार रणनीति बनाएको बुझिएको छ। दर्शकबिन, यता भने जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले काङ्ग्रेस कम्युनिस्टका कारण मुलुक गम्भीर अवस्थामा पुगेको बताएका छन्। जनता समाजवादी पार्टी नेपाल महोत्तरीद्वारा आयोजित जनता सङ्घ जसपा नेपाल आधारभूत सङ्गठन निर्माण सम्बन्धी अनुगमन तथा समीक्षा बैठकलाई सम्बोधन गर्दै अध्यक्ष यादवले सो कुरा बताएका हुन्। काङ्ग्रेस कम्युनिस्टहरूले 35 वर्ष गरेको शासनको उपलब्धि कुशासन, भ्रष्टाचार, विदेशी ऋण थोपार्ने मात्र रहेको दावी गर्दै अध्यक्ष यादवले उनीहरू विरुद्ध सडक र सदन दुवै मोर्चाबाट सङ्घर्ष गर्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल र अमेरिका बीच खेल हुँदैछ। सिरिज जित्ने लक्ष्यका साथ नेपाल मैदानमा उत्रिएको छ। नेपालले अमेरिका विरुद्धको T20 I series अन्तर्गत केही बेर अघि दोस्रो खेल खेलिरहेको छ। नेपाल एक खेल अघि नै सिरिज जित्ने लक्ष्यका साथ मैदानमा उत्रिएको हो। तीन खेलाडी खेलको T20 I सिरिजमा नेपालले पहिलो खेलमा शुक्रबार अमेरिकालाई 17 रनले पराजित गरेको थियो। अमेरिकाको डलास स्थित ग्रान्ड प्रेरी स्टेडियममा दोस्रो खेल अहिले बिहान 5:45 बजेदेखि सुरु भएको छ। पहिलो खेलमा अनुपस्थित रहेका सन्दीप लामिछाने आजको खेलमा भने समावेश हुने बताइएको छ। यसअघि पहिलो खेलमा नेपालले निर्धारित 20 ओभरको खेलमा नै 9 विकेट गुमाएर 164 रन बनाएको थियो। आज पनि नेपालले टस जितेर पहिले ब्याटिङ गरिरहेको छ। यद्यपि आज नेपालले जित्छ कि नै त्यो भने हेर्न बाँकी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता आजदेखि ट्रायल पास गर्ने बित्तिकै मोबाइलमा लाइसेन्स मिल्ने भएको छ। आजदेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल पास गरेपछि चालकको मोबाइलमै लाइसेन्स आउने भएको छ। 9 वर्षदेखि माग अनुसार कार्ड सफाई हुन नसकेर वर्षौं कुर्नुपर्ने समस्या भएपछि सरकारले तत्कालका लागि आजदेखि नागरिक एप मार्फत मोबाइलमै डिजिटल लाइसेन्स पठाउने भएको हो। आइतबार औपचारिक कार्यक्रम गरी बागमती प्रदेशमा नागरिक एकबाट डिजिटल लाइसेन्स वितरण गर्न लागि हो। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले यस्तो जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार आफ्नो फेसबुक मार्फत अब लाइसेन्स कार्ड आवश्यक नपर्ने अब व्यवस्था गरिएको बताएका थिए। लाइसेन्स सफाई नहुँदा परेको समस्याको अन्त्य भएको चर्चा गर्दै उनले लेखेका थिए, भोलिका दिनदेखि बागमती प्रदेश यातायात व्यवस्था कार्यालयबाट परीक्षणका रूपमा यो व्यवस्था सुरु हुनेछ। कुनै पनि कामका लागि लाइन बस्नुपर्ने समस्याबाट मुक्त गर्ने तयारीमा हामी लागेका छौँ। राज्यले नागरिकलाई छिटो सेवा प्रवाह यसले सहयोग गर्नेछ भन्नेमा हामीले आशा राखेका छौँ, ओलीले भने। प्रधानमन्त्री ओलीले सवारी नियम उल्लङ्घनमा जरिमाना तिर्दा हुने झन्झट पनि हटेको बताएका छन्। उनले लेखेका छन्, नागरिक एप मार्फत सम्बन्धित व्यक्तिको मोबाइलमा लाइसेन्स उपलब्ध हुनेछ। सवारी नियम उल्लङ्घनमा ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल पेमेन्ट गर्ने व्यवस्था गरिएको बताइएको छ। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयले 5 महिनादेखि नागरिक एकमा लाइसेन्स वितरणको परीक्षण गर्दै आएको थियो। परीक्षणको सफलतापछि सबै संरचनालाई डिजिटल बनाएर सुरु गर्न लागि मन्त्रालयका प्रदेश सचिव बलराम निरौलाले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता रवि लामिछाने पक्राउपछि सूर्य थापाले प्रतिक्रिया दिँदै क्लिन चिट चलचित्र फलप भयो, अब प्रतिशोध नयाँ मञ्च हुँदैछ भनेका छन्। नेकपा एमालेका सांसद सूर्य थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पक्राउ परेपछि क्लिन चिट र सफाई चलचित्र फलत भएको भन्दै व्यङ्ग्य गरेका छन्। सहकारीको बचत रकम हिनामिनाको छानबिन गर्न सांसद थापा नेतृत्वमा बनेको संसदीय विशेष समितिले रवि लामिछानेमाथि कारबाहीको सिफारिस गरेको थियो। तर प्रतिवेदनपछि रासपाका नेताहरू र स्वयं सभापति रवि लामिछानेले पनि क्लिन चिट पाएको भन्दै टिप्पणी गरेका थिए। त्यही प्रतिवेदन कार्यान्वयनका क्रममा शुक्रबार रवि पक्राउ परेको प्रहरीले जनाएको थियो। त्यसको प्रतिक्रियामा सांसद सूर्य थापाले फेसबुकमा लेखेका छन्, क्लिन चिट र सफाई चलचित्र केही दिनमै सर्वत्र फलप भए लगत्तै कलाविहीन नयाँ नाटक मञ्च भइरहेको छ, प्रतिशोध भनेर उनले लेखेका छन्। त्यो पनि सुपर फलप हुने बाटोमा भएको भन्दै थापाले प्रतीक्षा गर्न आह्वान गरेका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको समर्थकहरूलाई उनले नेपाली जनताहरू भेडा हुन् भनेका थिए। विदेशमा बस्ने केही जमातहरू एक भेडा हुन्, एक हुल भेडा हुन् भनेका थिए। पछिल्लो समय नेपाली जनताहरू उनीहरूसँग निकै आक्रोशित भएका थिए। दर्शक महानुभावहरू, यता भने ललितपुरको सातो बाटोमा यात्रुवाहक बसमा आगलागी भएको छ। ललितपुर सातो बाटोमा यात्रुवाहक बसमा आगलागी भएको हो। जिल्ला प्रहरी परिसर ललितपुर प्रहरी उपरीक्षक नवरत्न पौडेलका अनुसार शनिबार अपराह्न 4:45 बजे ललितपुर महानगरपालिका 15 सातो बाटो चोक नजिक रोकिराखिएको बसमा आगलागी भएको हो। प्रारम्भिक अनुसन्धान अनुसार बसको अचानक तार सर्ट भई आगो लागेको पौडेलले बताएका छन्। चक्रपथमा चल्ने महानगर यातायातको बा 4 ख 106 नम्बरको बस सातो बाटोबाट ग्वारकोतर्फ जाँदै गरेको थियो। बसमा आगलागी हुन साथ ललितपुर महानगरपालिकाको दुईवटा दमकल झिकाएर आगो नियन्त्रणमा लिएको पौडेलले बताएका छन्। बसमा आगलागी हुँदा मानवीय क्षति भने भएको छैन, तर बस पूर्ण रूपमा जलेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता चिनिया नेताहरूसँगको भेटमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधुनिक चीनको विकासबाट नेपालले धेरै सिक्न चाहेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आधुनिक चीनको विकासबाट नेपालले धेरै सिक्न चाहेको बताएका छन्। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको प्रतिनिधि मण्डल आज आफ्नो निवास कुमलटारमा भएको भेटवार्तामा उनले चीनले गरेको विकास नेपालको लागि ठूलो सिकाइ भएको पनि बताएका थिए। यसैबीच अध्यक्ष दाहालले नेपालको विकास प्राथमिकतामा चीनले गर्दै आएको सहयोगका लागि चीन सरकार, चिनिया कम्युनिस्ट पार्टी र महासचिव सी जिनपिङलाई धन्यवाद दिएका छन्। उनले सन् 2019मा चीनबाट भएको उच्चस्तरीय भ्रमणका क्रममा भएका समझदारी कार्यान्वयन गर्नुपर्नेमा पनि जोड दिएका थिए। पूर्व प्रधानमन्त्री दाहालले सीमानाका प्रभावकारी रूपमा सञ्चालन, रेलमार्ग निर्माण प्रक्रिया अघि बढाउने, हवाई सेवा प्रभावकारी बनाउने लगायत शिक्षा, स्वास्थ्यका विभिन्न क्षेत्रमा चीन सरकारको सहयोग नेपालले चाहेको समेत उनले बताएका थिए। चिनिया प्रतिनिधि मण्डलको नेतृत्व गरेर यहाँ आउनुभएका चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं छिहाङलाई प्रान्तका सेक्रेटरी छेङ गाङले दुई देशबीचको मित्रता थप विस्तार गर्नुपर्नेमा जोड दिएको र पहिलोपटक नेपाल भ्रमणमा आएका उनले चीनले अन्य मुलुकसँग सहअस्तित्वमा आधारित सम्बन्धित विकास गर्दै आएको बताएका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेप्रति सहानुभूति व्यक्त गर्दै डाक्टर बाबुराम भट्टराईले विधिको शासन मान्नुपर्दछ, तर निर्दोष भए फसाउन नमिल्ने बताएका छन्। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति आफ्नो पूर्ण सहानुभूति रहेको बताएका छन्। पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले निर्दोष कसैलाई पनि फसाइन नहुने बताएका छन्। उनले भने, रविजी वैकल्पिक राजनीति गर्ने भनेर आउनु भएको छ, उहाँको राम्रो होस् भन्ने मेरो कामना छ। जुन ढङ्गले उहाँलाई आरोप लगाइएको छ त्यसमा सत्यता नभए पनि यो प्रक्रियाको निरूपणमा म सघाउँछु भनेर आफैले बोलिसक्नु भएको छ। उनले भने, मेरो सहानुभूति छ। दर्शकबिन, यसैबीच यता दशैंको अवधिमा कर्णालीमा 49वटा सवारी दुर्घटना भएका छन्। कर्णालीमा दशैं अवधिमा मात्रै 49 सवारी दुर्घटना भएका छन्। यो अवधिमा भएका घटनामा 6 जनाको मृत्यु भएको छ भने 86 जना घाइते भएका छन्। असोज 17 गतेदेखि 27 गतेसम्म भएका दुर्घटनामा सबैभन्दा बढी दुर्घटना सुर्खेतमा भएका छन्। यहाँ 19वटा सवारी दुर्घटनामा परेको प्रदेश प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। यस्तै दोलखामा 8वटा सवारी दुर्घटना भएको छ भने जाजरकोटमा 6, सल्यानमा 8, रुकुम पश्चिममा 2, कालीकोटमा 1, जुम्लामा 3, हुम्लामा 1 र डोल्पामा 1 सवारी साधन दुर्घटनामा परेका छन्। तीव्र गतिमा सवारी साधन चलाउने, क्षमताभन्दा धेरै यात्रु सवार गर्ने, मादक पदार्थ सेवन गरी सवारी चलाउँदा चाडपर्वमा सवारी दुर्घटना हुने धेरै गरेको प्रदेश प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। यसैबीच कर्णालीमा बाटोको अवस्था, तीव्र गति, चाडपर्वको समयमा सवारी चापको कारण दुर्घटनामा परेको हुने गरेको प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको हो।
दर्शक महानुभावहरू, यसैबीच यता श्रीमानको समेत संलग्नतामा मकवानपुरकी एक महिलामाथि सामूहिक बलात्कार भएको छ। सामूहिक बलात्कारको आरोपमा मकवानपुर प्रहरीले उनका श्रीमानलाई पक्राउ गरेको छ। घटनामा संलग्न अन्य दुई युवक पनि फरार रहेको बताइएको छ। मनहरी गाउँपालिका वडा नम्बर 5 को 31 वर्षीय महिलाको असोज 23 गते बेलुका आफ्नै घरमा सामूहिक बलात्कार भएको थियो। पीडित महिलाले कार्तिक 1 गते छिमेकका अन्य दुईजना युवकसहित श्रीमान विरुद्ध जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी दिएकी थिइन्। पीडित महिलाको उजुरीको आधारमा प्रहरीले उनका श्रीमानलाई कार्तिक 1 गते नै पक्राउ गरेको थियो। घटनामा संलग्न अन्य दुई युवकको खोजी भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता छक्का पन्जा 5 को कमाईबारे दीपक राज गिरीले अघिल्ला श्रृङ्खलाको भन्दा राम्रो गतिमा रहेको बताएका छन्। अभिनेता तथा निर्माता दीपक राज गिरीले छक्का पन्जा 5 को कमाईको गति अघिल्ला श्रृङ्खलाको भन्दा राम्रो भएको बताएका छन्। वितरकले आफूलाई दिएको आँकडा अनुसार फिल्मले एक हप्तामा 11 करोडको हाराहारी ग्रास कलेक्सन गरेको उनले जानकारी दिएका छन् भने यसैबीच एक हप्ताको कलेक्सन एकदमै राम्रो भयो। उनले भने अहिले पनि सबै सोहरू हाउसफुल छन् उनले भनेका छन्। यसैबीच पाँचौं श्रृङ्खलाले छक्का पन्जाका अघिल्ला श्रृङ्खलाको पहिलो साताको कलेक्सनलाई उछुनेको छ। यसको अघिल्लो श्रृङ्खलाले पहिलो साता 8 करोड हाराहारीमा ग्रस कलेक्सन गरेको थियो। दीपक राजका अनुसार छक्का पन्जाको पहिलो श्रृङ्खलाले 16 करोडको व्यापार गरेको थियो। दोस्रो श्रृङ्खलाले 14 करोडको व्यापार गरेको थियो। तेस्रो र चौथो श्रृङ्खलाले बराबर 20 करोड हाराहारीको व्यापार गरेको जानकारी प्राप्त भएको छ। छक्का पन्जा 5ले घरेलु बजारमा अघिल्ला श्रृङ्खला भन्दा बढी कमाई गरेको अनुमान गरिएको छ। फुलपातीको अवसर पारेर प्रदर्शनमा आएको 12 गाउँले पनि आक्रामक व्यापार गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता समाजवादी पार्टीका असन्तुष्ट नेताहरूको समूह नेकपा एमालेमा जान सक्ने वंशीधर मिश्रले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका नेता वंशीधर मिश्रले पार्टीलाई नेकपा एमालेसँग एकीकरण गर्नुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले विद्रोहको औचित्य पुष्टि गर्न नसकेको भन्दै नेता मिश्रले एमालेसँग पार्टीको एकीकरण गर्नुपर्ने बताएका हुन्। शनिबार पत्रकारसँग कुराकानी गर्दै उनले पार्टी फुटाएको फुटको कारण हल गर्दै एकीकरण गर्नुपर्नेमा जोड दिएका छन्।